सम्पूर्ण प्रभुका जनहरूमा बिहानी पखको प्यारो प्यारो जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि हल्का सन्चो हुँदैछौँ र हजुरको अमूल्य प्रार्थनाको लागि मुरी मुरी धन्यवाद अनि प्रभुलाई पनि धन्यवाद। र आज बिहानीको क्यालेन्डर भर्स पढ्न चाहिँ म टपमा आएको छु, किनभने तल अलिकति गर्मी धेरै बढेकोले गर्दाखेरि गर्मी धेरै छ है। यो गर्मी त केही पनि होइन, नर्क चाहिँ झन् कस्तो होला है। अनि तपाईँहरूको अगाडि मैले पढ्दैछु क्यालेन्डर भर्स उत्पत्ति 26:3। यही देशमा बसोबास गर र म तिम्रो साथमा हुनेछु र तिमीलाई आशिष दिनेछु, किनकि म यी सबै देशहरू तिमीलाई र तिम्रो वंशलाई दिनेछु। मैले तिम्रा बुबा अब्राहमको जुन शपथ खाएको थिएँ, त्यो शपथ म पुरा गर्नेछु। धन्यवाद। हामीले पढिसिद्ध्याएका छौँ। हजुरहरूले पढ्दै हुनुहुन्छ क्यालेन्डर भर्स, अझै पढ्दै जानुहोस्। पढ्नुभएको छैन, अझै पढ्ने कोसिस गर्नुहोस्। अनि जिन्दगीको यो लामो यात्रामा सबैले छोटो छ जिन्दगी भन्छ, मलाई चाहिँ लामो, एकदमै लामो जस्तो लाग्न थाल्यो, किनभने यो संसारमा दुःखै दुःख छ, कष्टै कष्ट छ है। अनि आज परमेश्वरको राज्यमा चाहिँ सुखै सुख छ। अनि त्यो राज्यमा जानुको लागि चाहिँ हामीलाई एकदमै कठिनाइ होइन, दुःखै कष्टै। प्रभु येशू मसीहले पनि दुःख भोग्नुभयो, आज हामीले पनि यो पृथ्वी तलमा दुःख भोग्नुपर्छ होइन। तर क्यालेन्डर भर्सलाई हामीले सधैँभरि अध्ययन गरिराख्यौँ भने यहाँबाट चाहिँ हामीलाई आशिष मिल्छ है। आज साहस लाग्छ, एकदमै साहस लाग्छ है। हुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले, सुन्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट बक्समा लेखिदिनुहोस्, म यो ठाउँबाट, म यो ठाउँबाट है। अनि बेलुकाको 10 बजीको लाइभ चाहिँ म आउन सकिरहेको छुइनँ। कोसिस गरिरहेको छु, कोसिस गरिरहेको छु, जिन्दगीभरि कोसिस गर्दै जाउँ, अनि एक दिन सफलता भनेको हाम्रो परमेश्वरको राज्यमा हो है। हुन्छ, धन्यवाद। जय मसीह। हेरिदिनु भयो, सुनिदिनु भयो, thank you, thank you.